अस्तित्व हुन्छ, चाहे त्यो एकजना होस्, चाहे त्यो 10 जना होस्, चाहे त्यो 500 जना होस्, तिनीहरूको अस्तित्व साझा मोर्चामा समान हुनुपर्छ भन्ने सैद्धान्तिक मान्यता हो। मलाई लाग्ने सैद्धान्तिक मान्यता हो। यो ठुलो पार्टीका मान्छे त्यसमा हामीले जे गरे पनि हुन्छ र यो सानो पार्टीका मान्छे यसलाई जस गरे पनि हुन्छ भनेर होइन। मैले सुने यहाँ सम्पादक त राखियो, तर सम्पादकलाई के छापियो थाहा नै भएन जस्ता कुरा पनि सुने कि मैले होइन। यस्तो त हुँदैन। त्यसले गर्दा समान अस्तित्व संयुक्त मोर्चामा हुन जरुरी छ। सबैको समान अस्तित्व हुनुपर्छ, तब मात्रै त्यो संयुक्त मोर्चा हुन्छ। तर संयुक्त मोर्चा एउटा खुकुलो मोर्चा हो, त्यसमा सबैका आफ्ना जुन अडान छन्। उहाँले भन्नुभयो सबभन्दा क्रान्तिकारी हाम्रो पार्टी, मैले भनौँ त त्योभन्दा बढी क्रान्तिकारी म, अर्काले भन्दा होइन तपाईँभन्दा त हामी यो छौँ पार्टी भनौँला। हाम्रा आफ्ना धारणा छन् नि त, तर ती सबै धारणाहरू ल्याएर लाद्ने ठाउँ चाहिँ यो होइन। यहाँ सहमतीय ढङ्गले सबै गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ संयुक्त मोर्चा। सहमति भनेको के हो त भन्दा सबैको साझा सल्लाहको आधारमा कुनै कार्यक्रमहरू निर्धारण गरिन्छन्, कुनै विरोधहरू गरिन्छन्, कुनै गतिविधि सञ्चालन गरिन्छन् अथवा कार्ययोजनाहरू बनाइन्छ, त्यसरी चाहिँ जानुपर्ने हुन्छ। त्यसै सहमतीय बिन्दु मलाई लाग्छ साझा मोर्चाको सबभन्दा महत्त्वपूर्ण बिन्दु। अब हामीले त्यसलाई फलोअप गऱ्यौँ कि गरेनौँ, प्रदेशले फलोअप गरेका छैनन्, त्यो आफ्नो ठाउँमा छ, त्यो व्यवहारिकलाई हेर्दै जाउँला। तर के छ त भन्दाखेरि चाहिँ संयुक्त मोर्चाको मूल मर्म त्यहाँनिर अन्तर्निहित हुन्छ र संयुक्त मोर्चाको एउटा साझा दृष्टिकोण हुन्छ भन्ने सबैलाई थाहा छ। साझा दृष्टिकोण भनेको के हो त भन्दाखेरि कुनै एउटा निश्चित दृष्टिकोणमा गएर त्यो संयुक्त मोर्चा बन्या हुन्छ। यद्यपि त्यहाँ संयुक्त मोर्चामा सहभागी हुनेहरू धेरै धेरै विविध प्रकारका विचारहरूका चाहिँ के त भन्दा समूह हुन्छन् त्यहाँ, तर विविध विचारका समूह हुँदा हुँदै पनि तिनीहरूको साझा एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्यमा चाहिँ तिनीहरू एक हुन्छ। जस्तो उदाहरणको लागि प्रगतिशील लेखक सङ्घ के हुनसक्छ त भन्दाखेरि राष्ट्रियताको सन्दर्भमा एक हुनुपर्छ भनिसकेपछि जब राष्ट्रियता प्रसङ्गहरू आउँछन्, चाहे त्यो मेरो बाउ होस्, चाहे मेरो पार्टी होस्, चाहे मेरो दल होस्, जेसुकै होस्, यसले होइन एउटै अभिमतले राष्ट्रियताप्रति आएका आशाको विरुद्ध आवाज बुलन्द गर्नुपर्छ। त्यस्तै के छ त भन्दाखेरि यो प्रगतिशील रूपान्तरणको पक्षमा छ भन्यो भनेपछि प्रगतिशील रूपान्तरणको विरुद्धमा जहाँ जहाँ गतिविधि भएका छन् त्यो चाहे मेरो पार्टीको सरकार होस् चाहे जोसुकै होस्, त्यसमा सरकार हुँदैन, संयुक्त मोर्चाले त्यसको विरोधमा उत्रिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब यहाँ के त भन्दाखेरि कतिपय प्रसङ्गमा म देख्छु कहिलेकाहीँ हाम्रो पार्टीले हाम्रो सरकारले भनेर पुरै चाहिँ बखान गर्ने त्यसका गतिविधि, माने मैले भनेको के हो त बौद्धिक वर्गले आफ्नो वैचारिक चिन्तनमूलक जुन शक्ति छ, सामर्थ्य छ, त्यसलाई चाहिँ विवेकपूर्ण बनाउनु जरुरी छ। विवेकपूर्ण भनेको के हो त भन्दाखेरि सही र गलत छुट्याउने क्षमता भएको मान्छेलाई विवेक भनिन्छ क्या। सही र गलत छुट्याउनु पर्यो, चाहे त्यो आफ्नो पार्टीकोले गरेको होस्, चाहे आफ्नो पार्टीको सरकारले गर्यो, जोसुकैले गर्यो, चाहे आफ्नो बाउले गरेको होस्, उसले ठिक र बेठिक भन्नु पर्यो। किन यो त सामूहिक संस्था हो नि त। त्यो प्रगतिशील रूपान्तरण एगेन्स्टमा कुनै पनि चिज कसैले गर्छ भने त्यसको विरुद्धमा चाहिँ बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले यो चाहिँ साझा संस्थाको मूलभूत सिद्धान्त हो भन्ने मलाई लाग्छ। एउटा निश्चित उद्देश्यमा हामी जाने प्रश्न हो होइन। अब यहाँ के छ त भन्दाखेरि चाहिँ हामी देख्छौँ हामी मुलुकमा चाहिँ धेरै दुर्गतिहरू भइराखेका छन् होइन, तर हामी त बोल्न सकिराखेका छैनौँ, समस्या यहाँनिर छ होइन। यो के हो त भन्दाखेरि साझा मोर्चाको मूल मर्मभन्दा विपरीत भयो कि भन्ने पनि कतिपय प्रसङ्गमा लाग्छ होइन। एउटा चाहिँ पक्रिने के अरे सदस्य पनि यहीँ छ, अर्को पक्राउने सदस्य पनि यहीँ छ, छ नि त पीडा त होइन, पक्रिने पनि यहीँ छ, पक्राउने पनि यहीँ छ भने कस्तो भयो त भन्दाखेरि चाहिँ यो साझा बिन्दु कहाँनिर फेला पर्छ त भन्ने प्रश्न त्यहाँनिर आउँछ। त्यस्तो प्रसङ्गमा प्रदेशले के त भन्दाखेरि जबरजस्त ढङ्गले विरोध गर्न जरुरी हुन्छ, किन वैचारिक स्वतन्त्रताको प्रश्न त छ, कानुनले पनि दिइरहेको छ भने त्यसको त्यो आधारमा हामीले विरोध गर्न सक्छौँ जस्ता प्रश्न कुराहरू पनि आउँछन्। तर यस्ता समस्याहरू धेरै आउँछन्। त्यसैले यो एउटा खुकुलो संस्था हुँदाहुँदै पनि एउटा निश्चित उद्देश्य गर्ने यो सुदृढ दृढ संस्था हुन्छ भन्ने लाग्ने हो होइन। त्यस आधारमा हामी अघि बढ्ने हो भन्ने मलाई लाग्ने चाहिँ यही हो। त यो मैले साझा मोर्चाको सन्दर्भमा कुराहरू दुई चार कुरा राखेँ। अब मलाई प्रलेसको सन्दर्भमा केही कुराहरू राख्न मन लाग्यो। अब यो के हो त भन्दाखेरि प्रलेसले हिजोकै शैलीमा अब यो जाने कि नजाने भन्ने प्रश्न हामीले पहिले पनि भनेका थियौँ यहाँ प्रसङ्ग उठाउने सन्दर्भमा। अब दुईटा कुराहरूलाई चाहिँ अलि गम्भीरतापूर्वक छलफल र बहस गर्न आवश्यक भयो भन्ने मलाई लागेको छ। त्यो के हो त भन्दाखेरि हामीले साथीहरूको बिचमा छलफल पनि गऱ्यौँ र त्यो छलफलमा हामीले यही धारणा बनाएका छौँ। के हो त भन्दाखेरि चाहिँ अब हामी यहाँ कस्तो भयो त एउटा अब यहाँ कुरा पनि प्रसङ्गहरू धेरै उठे, कहिलेकाहीँ हाँसो खेल पनि गरिन्छ, सरकार सत्ता के अरे सरकारी कम्युनिस्ट र गैर सरकारी कम्युनिस्ट जस्तो पनि कुराहरू भएको छ होइन। अब प्रश्न के हो त भन्दाखेरि प्रलेसले अब सरकारी कम्युनिस्टको रूपमा भूमिका खेल्ने हो कि गैर सरकारी कम्युनिस्टको रूपमा भूमिका खेल्ने हो कि अथवा अलिक स्वतन्त्र भूमिका खेल्ने हो भन्ने यो प्रश्नलाई चाहिँ के छ त भन्दाखेरि अलि राम्रोसँग बहस गर्न जरुरी छ। भोलि समस्याहरू आउँछन्, निश्चित रूपले आउँछन्, होइन? भोलि के अरे केपी ओलीले गरेका गतिविधि चित्त नपर्ला, विरोध सुरु होला, होइन? त्यस्तो बेलामा हामी के गर्न सक्छौँ, होइन? हुन त सादा होला, होइन? सत्ता त कि त सरकार भनेको त त्यो त के छ भन्दाखेरि चाहिँ पार्टी होइन नि, होइन? त्यो त सरकार भनेको त त्यो सिङ्गो राज्यको एउटा प्रतिनिधि हो नि त। त्यसले गर्दा त्यसका गलत प्रवृत्तिहरूलाई विरोध गर्न त पाउनु पर्यो नि त भन्ने प्रश्न उठ्छन्, होइन? त्यसले गर्दाखेरि वैचारिक हिसाबले हामी प्रलेसलाई कहाँ लैजाने हो र कसरी जाने हो अब, होइन? हामी स्वतन्त्र हुन्छौँ कि होइन, अथवा चाहिँ जस्तो यहाँ प्रश्न उठ्यो चाहिँ के छ त भन्दाखेरि एउटा सरकारी कम्युनिस्टको हातमा होइन, यो त सडकको संस्था हो, त्यसैले सरकार इतरहरूको नेतृत्व हुनुपर्छ भन्ने प्रश्न पनि उठेका छन्, होइन? त्यस्तो पनि उठाएका छन् प्रश्न। तर त्योभन्दा पनि प्रलेसलाई अलि स्वतन्त्र ढङ्गले लैजानको निम्ति अलिकति हामीले बहस गर्ने हो कि भन्ने मलाई लाग्छ। र हामीले गलत प्रवृत्तिहरूका विरुद्ध निरन्तर प्रहार गर्न जरुरी छ। माओले के भन्नुभएको छ भन्दाखेरि सांस्कृतिक मोर्चा भनेको यस्तो मोर्चा हो, क्रान्ति सम्पन्न भइसकेपछि पनि त्यसले सत्ताको विरुद्ध लडिरहन्छ अरे कि। क्रान्ति सम्पन्न भइसकेपछि पनि सत्ताका विरुद्ध त्यो लडिरहन्छ अरे कि भित्र वैचारिक ढङ्गले, सांस्कृतिक ढङ्गले। किन भन्दा संस्कृति यस्तो चिज हो जो झट्टै चाहिँ सफाया हुँदैन अरे कि, होइन? त्यो माओले भन्नुभएको छ के छ भन्दाखेरि यो बाहिरको सत्तालाई फाल्न भन्दा यो मस्तिष्कको सत्तालाई, मान्छेको आदतको सत्तालाई फाल्न बहुत जटिल छ अरे कि। तर आदतको सत्ताले त अन्तिमसम्म हामीसँग अहिले पनि हामीसँग थुप्रै सामन्तवादी प्रवृत्ति जिउँदैछन् कि। अलिकति टाइम फाइन लाएर यसो टाइम गरेर लाएर यसो यसो चेन सेन झुन्ड्याएर हिँड्यो मान्छेहरूले हजुर भन्न थालिहाल्छौँ क्या हामीले, हो कि होइन? यही हो सामन्तवाद। त्यो कल्चर त हामीमा छ नि अहिले पनि। अलि भ्रष्टाचार गरेर 10 तले घर बनाएको छ र ड्याङ्ग गाडीमा हिँडेछ र अलि बलेर बलेर होइन 1.5 करोडवाला गाडीमा हिँडेको छ भने हेर्नु ओहो भनेर त्यो सकेसम्म त्यो गाडीमा भित्र छिर्न पाए भन्ने त तपाईँ हामीमा छ नि अहिले पनि, छ कि छैन ल भन्नुहोस्। मैले यो कसलाई व्यक्तिगत रूपमा दोष लाउनु खोजेको होइन, हामीसँग त्यो सामन्ती संस्कृति अहिले पनि विद्यमान छ। चोरलाई, भ्रष्टलाई, ठगलाई जसभन्दा सबभन्दा बढी गाउँको सामन्त त सबभन्दा फटाहा हुन्छन् त, सबभन्दा शोषक हुन्छन्, वरिपरिका 10 गाउँले गएर त्यसको खुट्टा डोइदिन्छन् कि किन होला? त्यही हो सामन्तवाद। भ्रष्टाचार गरेर, तस्करी गरेर, देशलाई ध्वस्त पारेर 10 तले घर खडा गरिरहेको छ, त्यसैको जुगाडमा छौँ, म पनि हुन्छु, अब गरौँ चाहिँ यही त हो। कल्चर भनेको यस्तो हुन्छ कि। त्यसमा आदतको कल्चरलाई ध्वस्त पार्ने पनि बहुत गाह्रो विषय हो। संस्कृति झट्टै झट्टै सक्नु। त्यसले माओले चाहिँ के भन्नु त भन्दाखेरि क्रान्ति सम्पन्न भइसकेपछि पनि सांस्कृतिक, त्यही भएर त 66 सालमा गएर हेर्नुहोस् त 1966मा गएर महान सर्वहारा सांस्कृतिक क्रान्तिको सुरुवात गर्नुभयो। हेर्नुहोस्, त्यो नगरेको भए यो रुट चिन अहिले बन्दा नि बन्दैन। यहाँ हाम्रो यो छ नि माओवादी, अहिले सिद्धिएको माओवादी त्यस्तै भइरहन्थ्यो पो त त्यो टाइममा त। त्यस्तो पो गरेर मैले त अपराजित सांस्कृतिक क्रान्ति पढेँ हेर्नुहोस्, ओहो कस्तो गरेर रहेछन् त्यो गाउँका चाहिँ त्यो सचिवहरूले, पार्टीका सचिवहरूले साले सम्झँदा पनि रिस उठ्छ हेर्नुहोस् है। एउटा सानो सानो घटना मात्रै म सम्झन्छु क्या त्यसमा अपराजित सांस्कृतिक क्रान्तिभित्र कस्तो त भन्दाखेरि चाहिँ गाउँको सचिव हो, पार्टी सचिव ठुलो भयो नि त, पार्टी सचिव, अब पार्टीको सचिव एकलोटी जितेको राजा होइन, सचिव भयो, सामूहिक रूपमा खेतीपाती गर्ने गरी लगेर सबै खेतीपाती गरेर जम्मा गर्नुपर्ने, कसैको घरमा 6 जना छन्, कसैको 4 जना छन्, एउटाको विचारमा के रहेछन्, छन् त 6 जना रहेछन्, तर बाउ पनि बिरामी, आमा पनि बिरामी, भाइ अपाङ्ग, अर्को ऊ एउटा मात्रै काम गर्ने रहेछ, त्यसलाई त त्यो एउटाले काम गरे बापत मात्रै पैसा त्यहाँ अन्न पाउँदो रहेछ, यो त भोकभोकै मर्ने स्थिति, गएर रुन्छ कराउँछ, तर छैन तेरो छैन भन्छ, तर त्यसले आफ्नो घरमा गएर हेर्दाखेरि त गोदाम खाद्यान्न छ बा, कस्तो हुँदो रहेछ। त्यसलाई ध्वस्त पार्नको निम्ति सांस्कृतिक क्रान्ति गर्नुभयो कि किरण के अरे सरी माओले होइन। त त्यो ध्वस्त नपारेको भए त तिनले त जिउँदै जिउँदै खान्थे नि माओको क्रान्तिलाई त त्यसै खाइदिन्थे, भित्र किराले खाए जस्तै, 10 वर्षको जनयुद्ध अहिले व्यर्थ भयो जस्तै त्यस्तो गराइदिन्थे हेर्नुहोस् है। त्यसरी भयो। त्यसले गर्दा सांस्कृतिक जुन जरो हुन्छ, जरो मान्छेभित्र अन्तर्निहित हुन्छ, त्यो त बडो हराम हुँदो रहेछ कि। सामन्तवाद त हामी भित्र यसरी रगत रगतमा छ, नसा नसामा छ हेर्नुहोस्। भन्ने बेलामा बडो प्रगतिशील भन्छौँ, तर व्यवहारमा उहाँले भन्नुभयो नि टिको लाएर प्रगतिशील भएको छौँ यहाँ हामी। रात दिन बिहान उठेर घन्टा बजाएर भित्र पापै पापको घडा, बाहिर घन्टी बजाएर हल्लाएर ल ताले यस्तो छ। हाम्रै प्रगतिशील मैले कैयौँ देख्छु, लेखेको पनि म त्यस्तो देख्छु, भगवान् भक्त भक्त जस्तो लागेर। अनि भौतिकवादी पनि बन्ने, द्वन्द्ववादी पनि बन्ने, होइन, वस्तुवादी चिन्तनका कुरा पनि गर्ने र फेरि धर्मको के त पछि लागेर टिका लाउने र पूजापाठ गरेर स्वयं पाक्य पनि हुने, यो त मिलेन नि, मिलेन, मिल्यो त वैज्ञानिकता त रहेन नि त्यहाँ। भन्नु खोजेको कुरो के त भन्दाखेरि यो सामन्तवाद चाहिँ बडो जबरजस्त हुन्छ, त्यो संस्कृतिमा असाध्यै भित्र रहेको हुन्छ। त्यसले माओले चाहिँ क्रान्तिपछि पनि सांस्कृतिक त्यो संस्कृति चाहिँ जीवन्त रूपमा हुन्छ, त्यो आदत त्यसको सत्ता बहुत गहकिलो हुन्छ, त्यसको विरुद्ध लडिरहनुपर्छ, क्रान्ति गरिरहनुपर्छ भनेर निरन्तर क्रान्तिको सिद्धान्त मलाई लाग्छ त्यहीँबाट आएको हो जस्तो लाग्छ। त्यसैले के छ त भन्दाखेरि चाहिँ हामीभित्र अहिले पनि विद्यमान जुन सांस्कृतिक सत्ता, सामन्तवादको सांस्कृतिक सत्ता छ होइन, त्यसको विरुद्ध प्रलेस चाहिँ त्यो संस्कृतिका त्यस्तो पुरानो पुरातन संस्कृतिका विरुद्ध प्रगतिशील संस्कृति स्थापनाको निम्ति लडिरहने संस्था भएको नाताले यहाँका जुन सबै पदाधिकारी अथवा यो संस्थामा आबद्ध मानिसहरू चाहिँ चाहे त्यो आफ्नो पार्टीको सरकार होस् चाहे जोसुकै पार्टीको, त्यसको विरुद्ध बोल्नुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यहाँ बोल्नुपर्छ, त्यो संस्कृति हो नि त। हामी त सांस्कृतिक वैचारिक लडाइँ लडिरहेका छौँ नि त, कहाँ विचार लागू गरेका छौँ त नि, होइन? कहिले के भन्छ र कहाँ हामी वर्ग त हाम्रो टाइटल मात्रै हो भन्छन्, त्यो भन्न पाइन्छ? कम्युनिस्ट पनि भन्ने अनि वर्ग टाइटल भन्न पाइन्छ? पाइन्न नि। त्यसको विरुद्ध नलड्ने हामी, त्यसलाई हामी लड्नुपर्छ भन्ने लाग्यो। त्यसो गर्दा प्रगतिशील लेखक सङ्घले यो भूमिका निर्वाह गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न चाहिँ अलिक गम्भीर बनेर आएको छ अहिलेको सन्दर्भमा भन्ने मलाई लागेको छ। किन भन्दाखेरि 82% कमसेकम 66-67% त कम्युनिस्टकै मत छ होइन, त्यसदेखि बाहेक अरू चाहिँ थुप्रै प्रतिशतले चाहिँ समर्थन गरेर 80-82% चाहिँ सरकार बनाएको छ। अब यसले चाहने हो भने त फाँसीवादी सत्ता चलाउन पनि सक्छ, जे मन लाग्यो त्यो गर्न पनि सक्छ होइन। तर हामीले त्यसलाई चाहिँ जस्तो मन लाग्यो त्यस्तो गर्न दिने होइन कि हामीले सांस्कृतिक वैचारिक रूपले निरन्तर के त सजगता र सचेतता अपनाउनु जरुरी छ भन्ने कुरा चाहिँ देखाउँछ। यो पनि हो एउटा प्रश्न। तर यति मात्रै होइन, हामीभित्रको जुन समाजमा रहिरहेको जुन सामाजिक प्रवृत्ति छ त्यसका विरुद्ध, संस्कृतिका विरुद्ध लडिरहन पनि जरुरत छ भन्ने यसले देखाउँछ। त यो भयो मैले के त भन्दा वैचारिक हिसाबले। अब रह्यो साङ्गठनिक हिसाबले प्रलेसको अबको गन्तव्य कस्तो होला त भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्ने के हो त भन्दाखेरि चाहिँ साङ्गठनिक हिसाबले चाहिँ अब उहाँले पनि अहिले भन्नुभयो होइन, कतिपय साथीहरू यहाँ केन्द्रीय सदस्य छन्, तिनीहरूको अतोपत्तै छैन, सुनिया पनि छैन, जानिया पनि छैन होइन। कतिपय घटकहरू के छ त भन्दाखेरि यहाँ आएर बेसरी लुछाचुँडी गरेर पद त लिए, तर उनीहरू सहभागी पनि छैनन् अथवा सक्रिय पनि छैनन् होइन। यस्तो चाहिँ स्थिति यहाँ चाहिँ देखिन्छ। यो अलिकति क्लम्जी खालको, अलिकति कस्तो त भद्दा खालको चाहिँ जुन संरचनात्मक स्वरूप छ, यसलाई चाहिँ हामीले चुस्त दुरुस्त स्वरूप बनाउनु।